बालेनले भनिदिए तिमीले नै न्यायाधीश नियुक्ति गर्ने, तिमीले नियुक्ति गरे न्यायाधीशले फैसला गर्ने, अनि तिमी नै कानुन बनाउने, अनि अधिकरण गर्नुपर्छ भने तिमीले नै गर्ने, मैले त केही गर्ने होइन, आफ्नै काम नभएपछि के को कन्या भन्छ नि।
सरकार पनि आफ्नै
एमाले भनेको झुटको पुलिन्दा हो, गरिबका नामबाट भोट लिने, मारवाडीको सर्भिस गर्ने। जीबी राई यिनीहरूले नै थोरै चाहिँ काठमाडौँमै कहीँ हुन्छ, कोही यी काठमाडौँमा रवि लामिछाने पनि अब घर दैलो गर्न थालेछन्।
यतै छ काठमाडौँ छ जीबी राई।
नेताले खाएको पैसा र बाघले खाएको मासु फिर्ता दिन्छ, गाँजा खाएका मान्छेले दुई मानाको भात खान्छ।
गगन थापा विश्वप्रकाशहरू प्रमाण प्रमाण भन्ने पनि चुप्प बसिरहेको छ।
अब बेकार ती सिद्धियो कि प्रमाण, उही बाख्राको प्रमाण मात्रै छ त्यता, गगन थापाको बाख्रो छँदैछ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
पछिल्ला केही दिन यता बा भर्सेस बालेन बीचको द्वन्द्व चलिराखेकै हो। खास गरिकन यो 20 मिटर खोलाको 20 मिटर प्रकरणमा अरूलाई टाउको दुखेन, एमालेलाई सबभन्दा बढी टाउको दुखो, सिङ्गो एमाले नै बालेन विरुद्ध लागो भन्ने कुराहरू आइराख्दा बालेन शाहले सामाजिक सञ्जालमा एउटा स्ट्याटस फेरि लेखेर के भन्यो भने आफै धामी आफै बोक्सी बन्ने, कानुन बनाउने आफै, सरकारको नेतृत्व गर्ने आफै, अदालतमा न्याय परिषद मार्फत न्यायाधीश ल्याउने पनि आफै, र फैसला कार्यान्वयन महानगरले गर्दाखेरि अनि हामीलाई दोष लगाउने, गलत जानकारी दिएर जनता उचाल्न बन्द गरौँ त भन्ने उनको स्ट्याटस आयो। के हो यसको?
सही कुरो हो,
बालेन शाहले उल्लेख गरेको सही हो?
सही कुरो। किन
अनि यो 20 मिटर प्रकरणमा चाहिँ एमाले जनलाई त्यसो भए किन यति धेरै टाउको दुःख र कहिले प्रचण्ड भेट्ने कहिले देउवा भेट्ने भनेर लागेको लाइछन् त?
अब यो चाहिँ कस्तो हो भने यो अदालतको समस्या हो, यो बालेनको समस्या होइन। अब जाने बेलामा न्यायाधीशले फैसला गरेर गइदिए, अब त्यसको प्र्याक्टिकल्ली के हुन्छ भन्ने अब अदालतले पनि त्यति महसुस गरेन। न्यायाधीशकै घर त्यो ठाउँमा परेको भए अनि त्यसको चोट चाहिँ थाहा हुन्थ्यो।
होइन, खोला किनारा त अलिकति
किनारा होइन, अहिलेको नियम बमोजिम जति छ खोला किनारामा 20 मिटर चान्चुन छ अहिले। अब 20 मिटरमा पनि यिनै नगरपालिकावालाले घर बनाउन स्वीकृति दिएर घर बनिराखेको छ। अब अहिले चाहिँ फेरि अदालतले अरू 20 मिटर थपिदियो, अनि मान्छेलाई त नि हराम भयो। अब ती घर जग्गा न बिक्छन् न ब्याङ्कले चाहिँ ऋण लगानी गर्छ। र अहिले त कस्तो पनि भयो अरे भने त्यो खोलाको 40 मिटर भित्रका चाहिँ घर जग्गा ब्याङ्कलाई धितो राखेर ऋण लिएको छ भने ब्याङ्कले तागिदा गर्न थाल्यो अरे, ऋण कि तिर कि अर्को जग्गा धितो सट्टा भर्ना गर। अब त्यही घर बनाउनलाई ऋण लिएको छ, ऋण कहाँबाट तिर्ने? अर्को जग्गा सट्टा दिउँ, सट्टा छैन। त्यसैले अब यो सरकारले यदि चाहिन्छ भने सरकारलाई जीवधन सरकारी भनिहाल्छ, कानुन बमोजिम अधिग्रहण गर्नुपर्छ। अब यिनीहरूलाई प्रचण्डले भन्नुहोस् न 34 अरब चाहिँ क्यान्टोनमेन्टमा खाएको भनेर बाबुरामले नै भन्छ, अनि एल्सेनमा 72 अरब खाएको भनेर यही बाबुराम भन्छ, बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खायो भन्ने बाबुरामकै भनाइ छ। त्यति पैसा लिएर यो तिनवटा बागमतीका विष्णुवती र हनुमन्तेका अधिग्रहण गर्ने हो भने त पैसा पुगिहाल्छ नि।
त्यो पैसा त कहाँ पुर्याइसक्यो, कहाँबाट तिर्ने, कसरी असुल गर्ने?
अब त्यो त असुल गर्नुपर्छ नि त, असुल गर्ने मेरो हातमा दिनु नि, कसरी असुल गर्नुपर्छ मलाई राजा, त्यो पैसा कसरी असुल गर्नुपर्छ भन्ने म असुल गरेर देखाउँछु, तर त्यो अधिकार मलाई दिनु पऱ्यो नि त, कि जनताले दिनु पऱ्यो कि राज्यले दिनु पऱ्यो? राज्य र जनता जम्मै, जनता पनि अपराधी खोजी खोजी हिँड्छ, राज्यमा पुग्ने त जम्मै अपराधी र ज्यानमारा र भ्रष्टाचारी मात्रै छ।
होइन, बालेनले त फैसलाको कार्यान्वयन तहमा मात्र मैले लगेको हो, मलाई मात्र किन तारो गरियो भन्ने उनको तर्क आयो।
हो अहिले
उनकै उपमेयर, उनकै त्यो एमाले पार्टी, अहिले काङ्ग्रेसले पनि बालेन विरुद्ध खेद प्रस्ताव, खेद पारित व्यक्त गरेछ।
हो, अब त्यो चाहिँ बालेनले गरेकै होइन। आज मैले पनि स्ट्याटस हेरेँ उनको सुने, मैले जनतालाई जानकारी दिएको है, तिमी ठगियौला है, किनभने घर त 40 मिटरभित्र मान्छेले जग्गा बेच्ला, किन्ने मान्छे त ठगिन्छ।
बालेनमाथि आक्षेप छ।
सूचना मात्रै दिएको, मेरो केही कुरो होइन। र तिमीले नियम बमोजिम अहिलेको मापदण्ड बमोजिम घर बनाएका छौ भने घर भत्किँदैन भने उनले। अब अरू केही नपाएपछि त अनि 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 काङ्ग्रेस र माओवादीले त एमाले त बालेनको खेदो त खन्नै पर्यो। यिनीहरूले यत्रा चाहिँ 17,000 मार्ने, हाइज्याक गर्ने, टाउको काटेर ल्याएको व्यवस्थामा स्वतन्त्र उम्मेदवार बालेनले चुनाव जितेपछि यिनीहरूलाई त चम्चामा तातो पानी तताएर मरे भयो। यही बहानामा यसलाई निकाल्न सकिन्छ कि भनेको जनता फेरि बालेनकै पक्षमा लाग्दिए।
ए यो जुन खोला किनाराबाट बालेनले भयभरको भत्काइदिन्छ, समस्या पारिदिन्छ भनेर बालेनलाई यसो खराब देखाउन खोजिरहेछ।
होइन, भत्काइदियो बालेन खराब हो भन्नु, खराब देखाउन खोजे।
बालेनको होइन केही पनि, सर्वोच्च अदालतले गरेको फैसला यस्तो छ है भनेर जानकारी मात्रै दिएको। किन जानकारी दिएको भन्दाखेरि मान्छे ठगिएला है, सस्तैमा त्यसलाई खोला छेउको जग्गा किन्नेले किन्ला, किनेपछि त त्यो मान्छे त ठगियो, मेरो केही होइन यसमा। अब सुनिताले पनि के बुझेर भने थाहा छैन, उनका वडा अध्यक्ष त जम्मै तपाईँको झोले नै होलान्, ठुलो झोलेले जे भन्छ, ठुलो भेडाले जे भन्छ, सानो भेडा त्यहीँ गएर फालानिहाल्छ, पाटिया झोले त त्यस्ता न हुन्छन्। अनि यही मौकामा जनता उठाएर बालेनलाई लखेट्न सकिन्छ कि भनेर गरेको, तर अब फेरि ब्याकफायर गर्यो यसले पनि। बालेनले भनिदिए तिमीले नै न्यायाधीश नियुक्ति गर्ने, तिमीले नियुक्ति गरे न्यायाधीशले फैसला गर्ने, अनि तिमी नै कानुन बनाउने, अनि अधिग्रहण गर्नुपर्छ भने तिमीले नै गर्ने, मैले त केही गर्ने होइन, आफ्नै।
सरकार पनि आफ्नै।
त्यो फैसला बेठिक भए पुनरावलोकन गर्न गए भयो। यो चाहिँ के भने बडा गजबको चाहिँ एउटा चाहिँ हतियार फेला पारो भनेर प्रहार गरेका बालेनलाई त्यो लागेन, उनले उतै फिर्काइदिए, त्यो स्वाभाविकै हो। फेरि अब कहाँ जानु पर्यो त? यो 40 मिटरवाला पीडित मान्छेले त एमाले सरकारमा जानु पर्यो, अदालतको विरुद्धमा कुरा गर्नु पर्यो, बालेनका विरुद्धमा भएन। अब यसको औचित्य के हो त्यो पनि मैले फैसला बुझ्न सकेको छैन। यो कार्यकारिणी अधिकारको कुरामा अदालतले 40 मिटर, 40 त्यहाँ 120 फिट, 130 फिट जति पर्छ काठमाडौँको त कति घर जग्गाका मान्छे सुकुम्बासी हुन्छ। ठिक छ, अधिग्रहण गरिदेऊ न, फैसलाले पनि भनेको छ अरे फेरि बनेका छ र कसैको सम्पत्ति छ भने अधिग्रहण गरेर लिनु, अधिग्रहण गरेर लिनु पर्ने कुरा कि यो एमाले बालेनको विरुद्धमा यो बवन्डर गरे, यही मौका हो भनेर खेद्न खोजेको, उल्टो उल्टो कुरो लाग्यो यो। त्यसैले यो एमालेको फटाइ हो, यस्तै यस्तै फटाइ गर्ने गर्दै यहाँ आइपुगे।
अनि यो पछिल्ला केही दिन यता बताइदिनु त, यो सरकार दुई तिहाईको सरकार, प्रचण्ड सरकारले गरेन भएन भनेर आएको सरकार, देशका दुईवटा ठुला दल, त्यसमाथि पनि राजनीतिक विचारधाराले नमिल्ने दलहरू मिलेर होइन यो विशेष परिस्थिति भन्दै निर्माण गरेको सरकार। सुरुमा सरकार आउने साथै कहिले त्यो कुलमान घिसिङसँग दौडिरहेका छन्, एउटा व्यक्ति राज्यको निकायको काम गर्ने व्यक्तिपछि, जबकि उसको कार्यकाल पनि फेरि धेरै लामो पनि छैन, अहिले फेरि बालेनतिर दौडिरहेका छन्। यो किन भइरहेछ?
अरू काम नभएपछि के को कन्या भन्छ नि, काम त केही पनि छैन। अनि यिनीहरूको विरुद्धमा भनेको कुलमानलाई हटाउन पाए त्यहाँ आफ्नो एउटा झोले राखेर टन्न महिनाको अरब अरब चाहिँ तपाईँको बालकोट जान पाउँथ्यो, अनि च्यासल पनि जान्थ्यो होला अलिअलि। अनि यसलाई उसलाई यो बालेनलाई हटाउन पाए एउटा उनको सालाजीले जागिर खान पाउँथे, अरबौँ कमाउँथे। अनि यस्तो तोड परेको छ, मान्छे हामी मार्ने, जागिर यो खाने, जनताले स्वतन्त्रलाई उम्मेदवार दिने, न सिद्धान्त न विचार भने सिद्धान्त के? गिरिबन्धु बेच्ने सिद्धान्त, महाकाली बेच्ने 1 खरब 21 अरब आउँछ भन्ने सिद्धान्त, चाइनाको रेल भनेर भोट लिने सिद्धान्त, यो एमाले आएको त गजबको सिद्धान्त छ नि। अनि उनी आफै के भन्छन् भने यी सिद्धान्तविहीन जत्था के हो तिम्रो सिद्धान्त चाहिँ? लुट धन्दा होइन। अनि गरिबलाई एकदम धनी बनाइदिन्छु भने होइन, कति धनी गरिब भए, गरिब कति धनी भए। अनि त्यो झापाको अनकन्टा ठाउँमा त्यो खेतको बिचमा भ्यू टावर बनाएर कति व्यापार भयो। अहिले त व्यापारी कम्प्लेक्स भन्छन्, को के व्यापार हुन्छ त्यहाँ? मान्छे व्यापार हुने हो कि के व्यापार हो त्यहाँ? कि देश बेच्ने ठाउँ त्यहाँ हो कि गिरिबन्धु बेच्ने ठाउँ त्यहाँ हो कि सायद गिरिबन्धु चाहिँ प्लटिङ गर्ने व्यापार होला यो। त्यसैले यो जम्मै यी त झुटका पुलिन्दा हुन्। अब मान्छेले कहिले बुझ्छन्? त्यसपछि चाहिँ अनि यिनीहरूको अनि रहँदैन है केही पनि। त्यसैले यो एमाले भनेको झुटको पुलिन्दा हो। हिजो गरिबका नामबाट भोट ल्यायो, गरिबका डढल्लामा चढु, सत्तामा आएपछि सबभन्दा ठुला माडवारीको सर्भिस गर्दैछ। यो त माडवारी पार्टी, गरिबका नामबाट भोट लिने, माडवारीको सर्भिस गर्ने। एउटा गरिबी निवारण गरे देखाइदिनुहोस् त, गरेनन्। अनि 200 रुपियाँ तिर्न नसकेको किसान, दूरदराजको चाहिँ तपाईँको जनजाति महिला पीडितले चाहिँ 200 तिर्न नसकेपछि बिजुलीको लाइन काटिन्छ, त्यो 200 नबुझाइकन फेरि जोड्दैन। अरब अरब चाहिँ माडवारीको चाहिँ पैसा नभइकन पनि जोड्ने, कमाउँदै तिर्ने, कहाँ लाइन काट्नुहुन्छ? कसको कसको सर्भिस गर्दा रहेछन् त यी?
त्यसमा सायद एमालेलाई पनि पैसा आउँछ, माडवारीले बुझाइदियो होला। त्यसैले यी जम्मै के हो भने फटा पार्टी हो, फटा जात हो, मान्छे मार्ने राम्रो हुन्छ त भन्नु नि सिधै। 14 वर्ष त प्रधानमन्त्री जेल बसेका
होइन, सर्वोच्चले यो 20 मिटरवाला फैसलामा चाहिँ व्यक्तिगत सम्पत्तिमाथिको अधिकार हनन गरो भन्ने खालको कुरा माग्नेको दलको आयो, त्यस्तै परिस्थिति हो।
होइन। फैसलाले भनेको छ सरकारलाई 40 मिटरसम्म चाहिँ बनाउन नदिने, जग्गा चाहिन्छ भने सरकारले अधिग्रहण गर्नुपर्छ। अब त्यो पनि फेरि घर बनाउन नपाएपछि त त्यो जग्गाको त जिरो भयो भ्यालु। अहिले घर बनाउन कसैको छोला छेउमा 4 आना जग्गा होला, अब त्यसमा घर बनाउन नदिएपछि अहिले अधिग्रहण गर्नु परेन। अदालत पनि बढी बढी चाहिँ तपाईँको उदारवादी भएर विकासवादी भएर भनिदियो, भनिदिएला उसलाई लाग्छ जे भनिदिए पनि हुन्छ। या त फलानु यति घन्टाभित्र फलानालाई प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने अदालत न हो यो अदालत। त्यसैले हेरौँ अब बाँकी कुरो त जनताले बुझ्ने।
जनताले बुझ्ने यो एउटा पाटो। अनि अब अहिले जुन खालको उकुस मुकुस यो समाजभित्र छ, हामीले यो विषयमा पटक पटक कुरा पनि गरिरहेका छौँ। तपाईँ पनि म एउटा तयारीमा छु पनि भनिराख्नु भएको छ र आन्तरिक तयारी पनि गरिराख्नु भएको कुराहरू आएको छ। तर प्रचण्ड अहिले के भन्दैछन् भने प्रतिक्रान्तिका हरकत भइरहेका छन्, फेरि एउटा सङ्घर्ष आवश्यक छ है कार्यकर्ताहरू भनिराख्नु भएको छ।
अब यो प्रतिक्रान्ति चाहिँ प्रचण्ड सरकारबाट हट्ने बित्तिकै प्रतिक्रान्ति भइहाल्छ, किनभने ऊ 17,000 मारेर मान्ने आउने मान्छेले सत्ता नपाएपछि प्रतिक्रान्ति भएन। अब चाहिँ तपाईँको केपी शर्मा ओली हिजो यी दुईजना मिल्दा चाहिँ प्रतिक्रान्ति भएन, यी जे भनिदिए पनि हुन्छ। यी सब चाहिँ तपाईँको सुरुङ युद्धवाला हुन्, त्यो एकदम भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर जुलुस लाउनेवाला हुन्। हामी त्यसै त्यही जुलुस पत्याइदिइहाल्छौँ, उसको पनि कामधन्दा अर्को छैन, अब पैसा असुल गर्ने।
होइन, माओवादी सडकमा आउन चाहनुको अर्थ तपाईँहरूले हो व्यवस्था उल्ट्याउनुपर्छ, तपाईँले पटक पटक नै भनिराख्नु भएको छ, माओवादी व्यवस्था बचाउनुपर्छ, उनीहरूले उल्ट्याउन आँटे भनेर आउन आँटे भन्ने कुरा छ।
अब त्यो चाहिँ उसको अरू धन्दा छैन, अरू केही नभएपछि त्यही हाउगुजी त देखाउनु पऱ्यो। अब बचाएर के गर्छ त? यो बचाएर, यो व्यवस्था बचाएर उनकै गोरख धन्दा बाहेक अरू जनतालाई के भयो त? केही भयो जनतालाई? केही पनि भएन। त्यसैले प्रचण्डको चाहिँ अरू काम छैन। अहिले भ्रष्टाचारी पुग्दैनन्, पैसा दिँदैनन्। अब कुलमानले बुझाउँदैछ कि छैन थाहा छैन। अब काम नभए त कम्युनिस्टले त तपाईँको कार्यकर्तालाई राख्नलाई पनि आन्दोलन भनिराख्नुपर्छ। कम्युनिस्टलाई चाहिँ काम दिएन भने, चाहिँ आन्दोलन दिएन भने कम्युनिस्टको कार्यकर्ता पलायन हुन्छन्। त्यसैले उनले पार्टी बनाउनका लागि, पार्टीमा आफ्ना कार्यकर्ता संरक्षण गर्न लागि आन्दोलन भनिराख्नुपर्छ। तर एउटा यसले के प्रमाणित भयो भने यो व्यवस्था र यो संविधान ल्याउने मान्छेले पनि आन्दोलन गर्नुपर्ने रहेछ भनेपछि त्यो व्यवस्थाले काम गरेन नि त। यो व्यवस्थाका मान्छे त संविधान होइन टिकाउन त संविधानले पो टिकाउनुपर्छ त, संसदले पो टिकाउनुपर्छ त, आन्दोलनले टिकाउने कस्तो संविधान बनायो यो?
उनीहरू त यो व्यवस्था टिकाउन आन्दोलन भन्न थाले नि त। फेरि
लङ्गड हो। खुट्टो चाहिँ बनाएर ठिक्क पारेर एकदम तन्दुरुस्त बढाएको, तर टेकन लाउनुपर्छ भने अनि टेकन लाउने खुट्टो बनाएको के डाक्टर त यो? जे गर्दा पनि आन्दोलन, 17,000 मार्दा पनि आन्दोलन, चाहिँ तपाईँको चाहिँ सत्तामा जाँदा पनि आन्दोलन, सत्ताबाट बाहिर निस्किँदा पनि आन्दोलन भने यो संविधान त लाटा धोती भएन र उनीहरूले नै बनाइसके नि त। हो, संविधान बाहिरका मान्छे आन्दोलन गर्छन्, संविधानभित्रका मान्छे त्यही संविधान बमोजिम अविश्वास ल्याऊ यो सरकारलाई, अविश्वास ल्याउन सक्दैन भने अर्कोचोटि यिनीहरूलाई हराइदेऊ, जनतालाई कन्भिन्स गर, फेरि सरकारमा आऊ, त्यही न हो। अनि सरकारबाट हट्ने बित्तिकै आन्दोलन, तर राम्रो यो गरिदेऊ।
अहिले डिजिटल रूपमा देखिएको चाहिँ बालेन शाहसँग सम्बन्धित भएर तिमी आऊ भनेको कुराहरू, यी शीर्ष नेता विरुद्ध लागेका नाराका कुराहरू, फलो अनफलोका कुराहरू, इभन त्यो फेरि काठमाडौँमा मात्र सीमित छैन, उता कैलालीतिर पनि युवक पक्राउ परिकन थुनामा परेको परिस्थिति पनि यो बिचमा आएकै हो। ती कुराहरूले गर्दाखेरि युवाहरूले चाहेको डिजिटल क्रान्ति अथवा जे देखिएको छ त्यो परिस्थिति, त्यसका छनकहरू चाहिँ कस्तो खालको दृश्य हो यो चाहिँ?
अब यो आन्दोलनको पूर्व तयारी हो। सरकार पनि एग्रेसिभ रूपले दमनमा गयो र कुनै पनि तानाशाहले सत्ता दमन गरेर जोगाएको छैन इतिहासमा। अब बिहान प्रधानमन्त्री त भन्दै थिए, ल यी सुरक्षा निकायलाई कडा निर्देशन दिनु पर्यो। अब तिमीलाई यी सुरक्षा निकाय र सेना र प्रहरीले तिम्रो सत्ता जोगाएर कति जोग्छ?
अनि कृषि मन्त्री आछ फेरि तपाईँको चाहिँ रत्न पार्कमा सहकारी जुन डिपोजिट हालेका पीडित छन्, ती पीडितलाई कृषि मन्त्रीले के भन्नु भने ब्याङ्कबाट पैसा निकालेर बढी ब्याजमा सहकारीमा लाउने, खाएको ठिक भयो भनिदियो। अब भनेपछि सहकारी पीडितले त केही पाउने भएनन् नि,
अब यिनले कसैले केही पनि पाउँदैन सहकारी पीडित।
केही पनि पाउँदैनन्। उसले मन्त्रीले भनिसक्यो ब्याङ्कमा ऋण लिएर सस्तोमा ब्याजको ऋण लिएर मोगामा लाउने तिमी, अनि तिम्रो पैसा
अनि यो जीबी राई पक्रिने सक्रिने अनि के
जीबी राई यिनीहरूले नै थोरै चाहिँ काठमाडौँमै कहीँ हुन्छ, कोही यी काठमाडौँमै हुनसक्छ, नभए रवि लामिछानेलाई कोर्रा लाउन सक्दैन पुलिसले।
यतै छ काठमाडौँमा छ जीबी राई।
कहाँ थियो रवि लामिछाने?
रवि लामिछानेलाई कोर्रा
कोर्रा लाउनु परेन त, मलेसियामा एकदम पत्ता लगाइसक्यो। मैले परराष्ट्र मन्त्रीसँग कुरो गरिसकेँ, सब गृहमन्त्रीसँग कुरो गरिसकेँ भने के उही चाइनाको रेल रहेछ यो पनि, सुरुङ युद्ध रहेछ।
गृहमन्त्री छ। होइन, जीबी राई त 2080 फागुनमा चाहिँ नेपालमै थिए, यहाँ पक्रेको कि कुमार रङचेन भन्नेलाई पक्रेको अनि भगाएको भन्ने कुरा छ।
यी जम्मैले भगाएका, यी जम्मैले मिलेर भगाएका। जीबी राई पक्रिने चाहिँ जम्मैको लङ्गोटी उतारिदिन्छ यसले। रवि लामिछाने पनि अब घर दैलो गर्न थालेछन्। अब केपी शर्मा ओली र शेरबहादुरसँग लु हजुर मलाई बचाइदिनु बरु यो सहकारीमा आएको आदि तिमीलाई भन्न थाले होला, त्यसैले यी बाँडी खान्छन् फेरि।
ए सहकारी प्रकरणलाई लिएर ढोकी टोपल्न गएका उनी बचाइदिनु भयो
हो त्यो गर्न गएका त शेरबहादुर र केपी शर्मा ओलीलाई लु मलाई नथुन्देऊ, यति कमाएको छु मैले, बरु आदि तिमीलाई दिन्छु। छैन, यिनीहरूको कुरो मिलेको हुनुपर्छ। सूर्य थापाले पनि केही नलेखिकन प्रतिवेदन बुझाउँछ, उही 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 एयरपोर्टको सुनकाण्ड जस्तो
होइन। प्रारम्भिक प्रतिवेदन बुझाएपछि अनि त्यस पछाडि डिटेलमा आउने कुराहरू छ नि उहाँको त।
होला, तर कसैको सहकारी पीडितले पैसा पाउँदैनन्।
ए सहकारी पीडितले पाउँदैन पैसा,
किन? एक पैसा पनि पाउँदैनन्। किन? जम्मै राजनीतिकले खाएको छ। उही कृषि मन्त्रीले भने त्यही होइन, यथार्थ कुरो त्यही हो। जम्मै सहकारी जति राजनीतिज्ञका, एमाले, काङ्ग्रेस र माओवादीका। अनि यो नेताले खाएको पैसा र बाघले खाएको मासु फिर्ता दिन्छ? बाघले मासु खायो भने तपाईँलाई मागेर फिर्ता दिन्छ? दिँदैन। अनि नेताले खाएको पैसा पनि फिर्ता आउँदैन। त्यसैले यो व्यवस्था हुन्जेली सहकारी पीडितको पैसा पाउने हो भने यो व्यवस्था पहिले खारिज गरौँ।
व्यवस्थै हटाउनु पर्यो।
व्यवस्थै नहटाई पैसा आउँदैन कि व्यवस्थाले खाएको पैसा हो नि। तपाईँलाई थाहा छ, गाँजा खाएका मान्छेले दुई मानाको भात खान्छ,
किन?
त्यो गाँजाले खान्छ, मान्छेले खाएको होइन, यो व्यवस्थाले खाएको पैसा हो नि। यो
गाँजाले भुँडी ठुलो बनाउँछ।
होइन ठुलो हुन्छ होइन, त्यो पचाउने शक्ति बढाउँछ।
ए
गाँजा खाएको मान्छेले दुई मानाको भात खान्छ, उसलाई त्यो पचाउने क्यापेसिटी बढेको हुन्छ। त्यसै गरी यो सहकारीको पैसा खाने, ललिता निवास खाने, गिरिबन्धु खाने, यो चाहिँ वाइट बडी खाने, महाकाली खाने त यो व्यवस्थाको ले खाएको हो नि, मान्छेले खाएको होइन, यो व्यवस्थाले खाएको कुरो हो।
अनि रवि लामिछाने त फेरि त्यति बेला नै पक्रेर उता पठाइसकेको कारणले अथवा खै के हो, मैले त कहाँ हुनु, मैले त आर्थिक मामिला मैले हेरेकै होइन, कार्यक्रम सम्बन्धी मात्र मैले हेरेको हो, यी खालका।
अनि उसका नाममा उसका खातामा भौचर चाहिँ कहाँबाट आयो? आँखा चिम्लिन्थ्यो होला। त्यो स्विट सेयर पनि आएको छ नि त, कहाँबाट
त्यसमा अहिलेसम्मको प्राप्त तथ्य र प्रमाणका आधारमा रवि लामिछानेमाथि मुद्दा चल्न सक्छ।
सक्छ, तर चल्दैन,
अनि त्यो सहकारी समितिले त्यो लेखेर बुझाइदियो,
लेख्दैन लेख्दैन लेख्दैन। अब हिजोबाट मिलिसक्यो कुरो।
9 घन्टासम्म बयान लेखेको।
बयान त त्यही झार्नु परेन पैसा, कागतीको रस झार्न पनि निचोर्नुपर्छ। जब 9 घन्टा बयान गरेपछि अनि पुगे शेरबहादुर र केपी कहाँ, भन्यो होला न आधी तिमीहरूलाई दिन्छु, कुरो मिलो सिद्धियो। उही उही पहिले चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदा यी केसी छन् नि, केसी अरे चित्रबहादुर र एमाले र माओवादीकालाई जो चोलेन्द्रलाई प्रधान न्यायाधीश बनाउनु हुँदैन भन्ने मान्छे थिए, तिनीहरूलाई यही इस्यु त तिमीहरू विरोध गर्थ्यौ, अहिले के हो यो फेरि सपोर्ट गर्न थाल्यौ नि भनेको हाम्रा नेताले पाउने पाइसके, अब बोलेर केही हुँदैन, यहाँ पनि पाउने पाइसक्यो सिद्धियो। अब
ए पाउनी पाए पछाडि बोल्ने हो कि विरोध गर्ने हो कि तल चाहिँ स्ट्यान्डबाई भएर बस्छन्।
स्ट्यान्ड भएर भन्नुपर्ने। अब रवि लामिछानेले शेरबहादुरलाई पनि बुझायो, केपीलाई पनि बुझायो, नभए किन भेट्न जानु?
भनेपछि काङ्ग्रेसले अब विरोध गर्दैन।
अभियुक्तले गर्दैन, सकियो, सत्तामा आयो सिद्धियो। सूर्य थापाले पनि कुनै प्रतिवेदन लेख्दैन। यो सुनकाण्डको
ए त्यही भएर अचेलभरि गगन थापा विश्वप्रकाशहरू प्रमाण प्रमाण भन्ने पनि चुप्प बस्छन्।
बेकार ती सिद्धियो कि प्रमाण, उही बाख्राको प्रमाण मात्रै छ त्यता, गगन थापाको बाख्रो छँदैछ। त्यसैले म चाहिँ यो भ्रष्टाचारी व्यवस्थाले जनतालाई खाने व्यवस्थाले जनताको खाएको पैसा बुझाउँछ, फिर्ता गर्छ। कृषि मन्त्रीले के अधिकारीले बोलिसक्यो त कुरो, सरकारको नीति त त्यही हो। त्यसैले सहकारी पीडितले यो व्यवस्था फ्याँक्नुभयो भने तपाईँ पैसा आए, अर्को व्यवस्था आएपछिको सरकारले पैसा दिलाउँछ। यी खान जन्मेकाले खाएको पैसा आउँछ फिर्ता? आउँदैन। कुकुरलाई मासु दिएपछि फेरि पैँचो दिएर फिर्ता आउँछ आउँदैन, खाइहाल्यो सिद्धियो। यो पनि त्यही हो। त्यसैले अब यो सहकारी पीडितले यो कुरो बुझ्नुहोस्।
अनि यहाँ यो पछिल्ला केही दिन यता बालेन शाहले उठाएको अर्को जुन थियो नि, रेखा कुमारी शर्मासँग सम्बन्धित केस,
त्यो त गर्नै परेन, गजब छ। त्यसले त बच्चालाई तपाईँको चाहिँ त्यो बाल चाहिँ उमेर नपुगेको मान्छेलाई घरेलु मजदुर कामदार राखेको मात्रै।
कामदार,
यहाँ 17,000 मार्नेलाई केही भएन, सुतिया ठाउँमा टाउको काट्नेलाई केही भएन, महाकाली बेच्नेलाई केही भएन, गिरिबन्धु खानेलाई केही भएन, होइन।
त्यसो भए बालेन शाहले यतातिर चाहिँ जानु पर्यो, यतातिर होइन,
त्यो त अपराधै होइन नि। 17,000 मार्ने, सुतिया ठाउँमा टाउको काट्नेले एउटा बच्चालाई चाहिँ तपाईँको घरमा काम गर्न राखो, मजदुर राखो त कुन ठुलो अपराध हो यो त? अपराधै होइन नि उनीहरूको अनुसार त। अनि बालेन शाहले भनेर थुनिन्छ थुनिन्न, त्यो पनि संसद त 3 खप माफवाला मान्छे, अपराध नभई त जनताले भोट पनि हाल्दैन, भोट हालिहालेको छ उसलाई भने चाहिँ उता 3 खप माफवाला हो। त्यसैले त्यसलाई पनि कारबाही हुँदैन। कम्युनिस्टलाई त कुनैमा कारबाही हुँदैन। ल कम्युनिस्टलाई त म यो देशद्रोही कम्युनिस्टलाई कारबाही हुन्छ त?
किन?
केपीसीलाई भयो त महाकालीमा। अनि बाबुरामले भनेको प्रचण्डलाई र उसलाई भयो त, बाबुरामलाई भनेको प्रचण्डलाई र भयो त कारबाही। प्रचण्डले क्यान्टोनमेन्टमा गएको अथवा ए ऊ भन्नु न यो उसमा क्यान्टोनमेन्ट भन्नु न, क्यान्टोनमेन्टमा गएको, वाइट बडीमा गएको, कसैलाई भयो त भएन नि। त्यसैले कम्युनिस्टले खाएको पच्छ। यो व्यवस्था हुन्छ नि है।
अनि काङ्ग्रेसले पनि त लुटेकै थियो नि, लाउडादेखि उहाँ चाहिँ।
लुटेकै जम्मै खायो, जम्मै त लुट्या, जम्मै उद्योग कल कारखाना बेचेको काङ्ग्रेसैले त हो नि। त्यसैले त उनीहरू अहिले एकदम गठजोडमा छन् त, चोर चोर मौसेरा भाइ, एकदम भाइ उनीहरू आफू आफू। त्यसैले मैले चाहिँ यो व्यवस्था हुन्जेली यी अन्याय अत्याचार गर्ने मान्छेलाई केही पनि हुँदैन, किनभने व्यवस्थै त्यस्तो छ।
त्यसो भए अब यही व्यवस्था टिकाउनलाई एमाले जन पनि सडकमा आउने कुराहरू छ, लाख कार्यकर्ता उतार्ने भन्दैछन् र यो व्यवस्था हटाउनलाई दुर्गा प्रसाई यो ट्रेलर हो, ठाउँ ठाउँमा म जिल्ला जिल्लामा अहिले गरिरहेको छु, मङ्सिर 7 आउन दिनुहोस् भनिरहेका छन्। तपाईँले पनि म छुट्टै एउटा तयारीमा छु भनिराख्नु भएको छ।
अब फ्याँक्नु चाहिँ पर्छ, फ्याँक्नु चाहिँ पर्छ, जम्मै एक हुनु पनि पर्छ।
के हुन्छ दसैँ तिहारपछि ठुलै विद्रोह हुँदैछ,
कोही एक हुँदैन भने चाहिँ यही व्यवस्थाको समर्थन गर्न आउने मान्छे हो त्यो। जनतालाई के हो भने उराल्ने अनि ठेगानमा नपुर्याएर डिफ्युज गरिदिने आन्दोलन।
कोही एक भनेको के यही आन्दोलनतिर एक?
त्यसैले अब यही आन्दोलनमा जम्मैको एक, जम्मै एक, मलाई मङ्सिर सातै चाहिँ जम्मै एक भएर आउनु पऱ्यो नि यो व्यवस्था विरोधी। जो एक हुन आउँदैन त्यो मान्छे चाहिँ यो व्यवस्थाको समर्थक हो। भित्रभित्र चाहिँ विरोधी जस्तो देखाएर समर्थनको काम गराउने काम हो यो। त्यसैले जम्मै आन्दोलनमा एक हुनुपर्छ। जनता चाहिँ जागिरहेका छन्, तिमीहरू एक हौ न,
अब खै अब तपाईँ राजा चाहिन्छ अथवा धर्म चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने पक्षधरै एक भनन्, कति 80-81वटा संस्था खोले, 700-800वटा समूह खोले, अनि लाहापाहा लागेका छन्, उनीहरू नै एक छैनन् भने भन्न थालेका छन्।
हुन्छ होइन? होइन, एक हुन्छन्, हुनुपर्छ। हिजो कतिवटा थिए कम्युनिस्ट, पातलो छ, मोटो छ, पेटफारो ख, के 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 थिए नि कम्युनिस्टका कतिवटा थिए, कतिवटा जम्मै एक भयो नि बेला आएपछि। यी पनि जम्मै एक हुनुपर्छ। जो एक हुँदैन त्यसलाई लखेट्नुपर्छ। यो व्यवस्थाको पैसा खाएर एक हुन दिँदैन त मान्छे। त्यसैले जो जो एक हुन मान्दैनन् त्यसलाई चाहिँ नङ्ग्याउनुपर्छ।
कसले एक बनाइदिने?
जे पारि जनताले एक बनाइदिने। जो एक हुन मान्दैन त्यसलाई चाहिँ तपाईँको कालो मोजो लगाइहाल्ने। एक हुनु पऱ्यो बाध्य भएर। यो व्यवस्था असमर्थ, यो झोलेर छ पार्टीको भन्ने, भित्रभित्र यिनीहरू पैसा खान्छन् होला त्यस्ता मान्छे। त्यसैले एक हुनुपर्छ, एक नहुनेलाई नङ्ग्याउनु पनि पर्छ।
त्यो एक हुने र नङ्ग्याउने जुन कुरा गर्नुभयो त्यसमा त फेरि गरिदिने चाहिँ कसले भन्ने प्रश्न उठ्छ क्या। तपाईँले भन्नुभयो नेपाली जनताले, नेपाली जनताले गरिदिने भए त अहिलेसम्म गरिदिइसक्थे नि।
नेपाली जनता, नेपाली जनता होइन, बेला आउँछ हेर्नुहोस् है, हरेक चिजको समय आउँछ।
माथिबाट लिडरसिपले यसो छाता लिएर
होइन, लिडरसिपले गर्छ, जनताले दबाब दिन्छन्। हरेक 10 वर्ष नभई व्यवस्था परिवर्तन भएको छैन। 10 वर्ष पुग्न आँटो हो, अब बल्ल अलिअलि जनता जागरुक पनि हुँदैछन्, सडक पनि तात्तै छ। त्यसैले हरेक कुरो समय आएपछि मात्रै हुन्छ।
त्यो समय चाहिँ के दसैँ तिहारपछि आउने हो?
कम्युनिस्टका अब होला, अब त्यस्तै कुरै समय आउला। अब मान्छेले अब होला होला, हामी पनि तोक्नु पर्न सक्छ, त्यही मङ्सिर साथै तोक्नु पर्न सक्छ, एकजुट जाने।
कुर्दै हो। मङ्सिर 7 तोकिसके त दुर्गा प्रसाईले, त्यही मङ्सिर 7 नै एकजुट भएर जाने।
र जो आउँदैनन्, जो बाँड्छ त्यसलाई कालो भन्छ दलले, त्यसलाई लखेटिहाल्ने। यो नि काङ्ग्रेस र कम्युनिस्टको झोलेर चाहिँ यो राष्ट्रवादीको कभरमा भनेर त्यसलाई लखेट्नुपर्छ।
त्यसो भए यो दसैँ तिहार लगत्तै एउटा ठुलो बवन्डर।
आन्दोलन हुनुपर्छ, हामी पनि त्यसको तयारीमा छौँ।
अहिले यो सरकारले का प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार गर्नेको रेकर्ड राख्नुहोस् भन्नुभएको छ।
राम्रो, अनि रेकर्ड राखिदिएपछि खन्नै खाइहाल्ने। यो कस्तो गजबको यो, केही जे पनि भन्न सक्ने, यो त गजब लाग्यो मलाई। धेरै अगाडि मलाई थाहा छ, त्यो चरी अधिकारी भन्ने धादिङको एउटा मान्छे थियो, उसले केपी शर्मा ओलीले परिचालन गरेको गुन्डा रहेछ। त्यो के कुनै घटनामा हस्पिटलमा बिरामी भएर बसेछ, केपी शर्मा ओली भेट्न गए। त्यो सार्वजनिक रूपमा टिभीमा एकदम झिलिमिली चाहिँ सर्ट प्यान्ट लाएर गएका थिए।
आएको थियो,
अनि केही समय पछाडि अनि पुलिसले कारवाही गरेर इन्काउन्टर भनौँ, तर त्यो काउन्टर हो, मारिदियो।
मारेर राख्यो
अनि स्कुल पत्रकार सोध्न गयो, तपाईँको मान्छे अरे नि त्यो एमालेको जिल्लाको उपसभापतिको उप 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 के रहेछ भनेर। म ऊ चिन्दै चिन्दिनँ भन्थ्यो, सिद्धियो। केही छ औषधि लागो केही? सबभन्दा त्यो देशमा भ्रष्टाचारी सदाचारी छ, हृतपूर्वकै फेरि रेकर्डेड। तिम्रो औषधि उपचारको 1 करोड कति रुपियाँ खाएको छौ, त्यो पैसा निकाल त। मैले नेपालीलाई 1 करोड औषधि उपचार खर्च पाउँछ? पाउँदैन। अनि महाकाली बेचे पैसा कहाँ गयो? जम्मै एमाले त्यतिखेर महाकाली बेचे बापत घर बनाएको छ। अब जे भनिदिए पनि हुन्छ हामी नेपाली जनताले। ओम्नी छ, यति छ। केही मान्छे त चर्चा के गर्दैछ भने यतिको जुन एयरलाइन्सवाला यति छ नि, त्यो जम्मै पैसा केपी शर्मा ओलीको
यतिको
यतिको। नभए के पैसा थाप्ने मिसिन्छ ती तामाङसँग, भोटेसँग, उहाँ उताका मान्छेसँग, सोलुका कहाँबाट आएको पैसा?
होइन।
हिमाल
दुर्गा प्रसाई कम्बोडियातिर लगानी टेलिकममा भन्छन्, तपाईँ यतितिर प्लेन चाहिँ केपी शर्मा ओलीको भन्दै हुनुहुन्छ।
होला छ त, जम्मै छ। किनभने कहाँ छ तिमीसित मिसिन हुन्छ त। 46 सालमा चप्पल जुत्ता लाउन नसक्ने मान्छे, खालि चप्पल लाएर संसद हुने मान्छे अहिले कहाँबाट आयो? तिम्रो छानबिन गरौँ त। तिम्रो मात्रै होइन, तिम्रा ती जम्मै इर्द गिर्द गएको छानबिन गरौँ न। अब भन्न त नेपालीले जे पनि भनिदिइहाल्छ नि। त्यसैले यो जसको भन्दा न चरीकै उदाहरण दिइहालेँ नि मैले। अघिल्लो 15 दिन अगाडि हस्पिटलमा भेट्न जाने मान्छे पछि चिन्दिनँ भन्थ्यो। दुइटै हामीले पत्याएका छौँ। यस्तै मान्छेलाई भोट हाले फेरि जिताए जनताले। अस्तिसम्म एकदम भ्यू टावर बनाएको भन्थ्यो, अस्ति फेरि कुरो हो, हामीहरूले त बिजनेस कम्प्लेक्स बनाएको।
हो,
अब के बिजनेस हुन्छ त्यो?
अनि त्यहाँ एउटामा हस्पिटल चलाउने, एउटामा सपिङ कम्प्लेक्स चलाउने, यस्तो
ए अनि सपिङ चाहिँ किन्न कसले दिने? बनाएको हस्पिटल बनाउने छुट्टै सिस्टम हुन्छ। सपिङ कम्प्लेक्स अनघन्टारमा गएर खोला बिचमा सपिङ कम्प्लेक्स बनाउने। म भएको भए जम्मै अख्तियारको दुरुपयोगमा मुद्दा हाल्थेँ, जम्मै एमालेका झोले लेखाएका छन् त्यहाँ। झोलेलाई ठेक्का दिनका लागि यो काम गरौँ केपी शर्मा ओलीले। तर त्यही जनताले भोट हालिदिन्छ, गर्नुहुन्छ के म? जनताले जब थाहा पाउँदैन, जनतै चाहिँ तपाईँको चाहिँ उल्टो बाटोमा हिँडेपछि अनि यी अपराधीले जनतालाई झुक्याउँदैनन्। अब कुन दिन गएर सिक्किम बनाउने, मैले ठुलो देशको नागरिक बनाऊ, यत्रो सानो देशको नागरिक किन? अब त दिल्लीमा प्रधानमन्त्री हुन पाइने भयो भनिदिन्छ भाषण गर्दा। ऊ 1 खरब 21 अरब महाकाली बुझाएपछि अब दुःखका दिन गए, त्यो पनि बताइदिन्छौँ हामी। भोलि सिक्किम बनाउने बेला अब भारतको प्रधानमन्त्री हुन पाइने भयो, दिल्लीमा हाम्रो चाहिँ जान पाइने भयो, ठुलो देशको नागरिक भनिदियो, हामी तर ताली बजाउँछौँ, गर्नुहुन्छ कि?
होइन। यो देशमा ल नेताले त एक खालको बदनाम मात्रै भयो अरे, कर्मचारी चाहिँ 8 वर्ष यता त्यो उत्कृष्ट निजामती कर्मचारी भेटेन अरे पुरस्कृत गर्नलाई सरकारले।
राम्रो त। अनि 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 को रहेछ? जम्मै भ्रष्टाचारी रहेछ नि त, कि बिकेन? उत्कृष्टको पनि त भाउ होला नि त, यति यति पैसा दिएपछि उसको उत्कृष्टको प्रमाणपत्र दिने,
ए त्यसरी पो हुन्छ है यहाँ
त्यो बेच्ने हो जम्मै, पद जम्मै बेच्ने हो। उही दीपक मनाङले भनेन,
मन्त्री बेचिदिने,
बेच्दिने, देशै बेच्दिने, महाकाली बेच्दिने, टनकपुर बेच्दिने, जम्मै बेच्दिने, भेटे देशै बेचिने गीत छ नि एउटा, के पनि बेचिदिएँ के पनि बेचिदिएँ भन्ने एउटा गीत छ, बेचिदिने।
1.5 करोड दिन आयो 3 करोड कुरिरहेको छु।
लेन्डु दोर्जेले त्यसै बेचिदियो, ती पनि त सेकेन्ड लेन्डु दोर्जेका कपी न हो नि, हेड अफिस त दिल्ली नै हो।
अब हामी चाहिँ सत्ता टिकाउन जे पनि गर्दैनौँ, भारतसँग चाहिँ नि समस्याहरूबारे गहन छलफल गर्छौँ भन्नुभएको छ प्रधानमन्त्रीले।
गऱ्यौ गरिहाल्यौ, कालापानी र लिपुलेक आइहाल्यो, अनि सुस्ता पनि आइहाल्यो, 1950को सन्धि पनि कम्युनिस्टले खारिज गरिहाले, अनि भारतीय सेनामा गोर्खा भर्ती केन्द्र बन्द भइगयो। कम्युनिस्टले भने त जम्मै भरि के बाँकी छ र अब? सिङ्गापुर भइगयो, स्विजरल्यान्ड छँदैछ, एक महिनामा 41 अरब ऋण गाडेर खाएकै छ। अनि अरू जम्मै प्रोजेक्ट चाहिँ कोरोना पनि लाग्दो रहेछ, नाकाबन्दी पनि लाग्दो रहेछ, मन्त्री क्वार्टर चाहिँ कहिले केही पनि नलाएर बन्दिसक्यो। त्यो चाहिँ ठ्याक्कै रित बमोजिम
त्यो त्यही पनि अझै ढिलो भयो भनेर उहाँ ताकेता गराए गरेछन्।
त्यो रितपूर्वक त चाहिँ म्याद थपेको छैन, तर संसद भवन चाहिँ म्याद थपिन्छ, अरूमा चाहिँ कोरोना लाग्छ, तर मन्त्री क्वार्टर चाहिँ कोरोना लाग्दैन।
अनि हस्पिटल बनाउनु पर्यो भने, पुल हाल्नु पर्यो भने, सडकका प्वाल टाल्नु पर्यो भने,
त्यो कोरोना लाग्छ, त्यो जम्मै कोरोना लाग्छ, त्यो कोरोना लाग्छ, सडकमा पनि कोरोना लाग्छ, बजेट छैन, मन्त्री क्वार्टर चाहिँ बनाउनुपर्छ।
त्यो फेरि प्रदेशका मुख्यमन्त्रीलाई स्विमिङ पुल सहितको छ त
ल स्विमिङ पुल त्यही छ अब गरिब जनताको, हरेक घरमा स्विमिङ पुल छ, मन्त्रीलाई पनि त प्रदेश प्रमुखलाई स्विमिङ चाहियो। अब पहिले जनताले त्यहाँ गएर कब्जा गरेर जनता भन्नुपर्छ।
होइन। यो पछिल्ला केही यता आन्दोलन जुन खालका भए, पाकिस्तानमा पनि एउटा ठुलो सपिङ मल नै लुटियो,
लु त्यो चाहिँ आन्दोलनले होइन, यस्तो रहेछ त्यो कथा चाहिँ। त्यसले छुट दिन्छु भनेर भनौँ, बिहानै 5 बजेदेखि छुट लिन गए, यति बढी गएछन् कि जम्मै घराघुरुक छिरेर एउटा पनि बाँकी राखेनन्, जम्मै लुटेर लगे।
सबै लुटेर लग्यो।
लुट्न गएका होइनन्, छुट दिन्छ भनेर सेलमा गरेन, सेलमा लगाइदियो, अनि जम्मै सेलको सामान किन्न गए।
होइन, त्यो लुट्ने हदसम्म पुग्ने भनेको सुरक्षा निकायले वास्ता नगर्ने, छोडिदिने,
जाँदाखेरि त यति बढी मान्छे आइसकेका रहेछन्, कन्ट्रोलै भएन, जम्मै लिएर हिँडिदियो, सिद्धियो। उसको पनि सेल भयो, उसले पनि सेलमा पायो, आनन्द भयो।
तर फ्रीमा गएन।
त्यो राजनीतिक कुरो होइन, त्यो चाहिँ एउटा
तर त्यो खालको घटना त अराजनीतिक घटना बढ्यो नि त, प्रश्रय पायो नि त।
बडो त पायो त। यहाँ पनि त त्यही हुन्छ नि, ए हुन्छ।
यहाँ पनि यस्तै परिस्थिति आउँछ।
अपराधीलाई भोट हालेपछि के हुन्छ? अपराधीको देशमा, अपराधी शासनमा बसेको देशमा के हुन्छ भन्नुहोस् त? अपराध हुन्छ। ज्यानमारा शासन बसेका देशमा, महाकाली बेचुवा शासन बसेका देशमा, गिरिबन्धु खाने शासन बेचेको देशमा किन त्यो गिरिबन्धु बेच्नु पऱ्यो? विकास के सुखी नेपाली समृद्ध नेपाल सुखी नेपालीका लागि गिरिबन्धु बेचेको, समृद्ध नेपाल सुखी नेपालीका लागि महाकाली बेचेको, समृद्ध नेपाल सुखी नेपालीका लागि गिरिबन्धु यो छ नि यो बालुवाटारको जग्गा बेचेको, जम्मै सिक्किम बनाए है सुखी नेपाली सम्पन्न नेपाल।
ए समृद्ध नेपाल सुखी नेपाली।
धेरै अगाडि मलाई थाहा छ, यिनै एमालेका बढी मान्छेहरू खुब सिक्किम भ्रमण गर्न जान्थे। अनि आउँदा सोद्धा के हो भनेको जम्मैको घरमा च्यादर रहेछ भन्थे। यिनीहरूको कम्युनिस्टको खुब सिक्किममा भ्रमण बढेको थियो। त्यही सायद त्यहाँका मान्छेले, त्यहाँका नेताहरूले सिक्किम बनाउन अब तिमीहरू तयार हुने भनेर ती भेट्छु, म भेट्छु त्यस्ता मान्छेलाई सिक्किम जाने। सदाम हुसेनको फोटोको घडीमा फोटो राखेन त नेपालमा धेरै कम्युनिस्टले घडी लाउँथे, इराकमा सब कम्युनिस्ट भ्रमण गर्न जान्थे। यी भाडाका चिज हुन्, जसले भाडा दियो त्यही गर्छन्।
त्यसो भए अब बालकृष्ण सर, जस्तो मङ्सिरको बेलामा चाहिँ सरकार उपचुनावमा लाग्ने भयो, तपाईँहरू आन्दोलनमा लाग्नुभयो,
आन्दोलन उपचुनाव गराएर के गर्नुहुन्छ? एउटा भ्रष्टाचारी गर्ने लाइसेन्स प्राप्त हुन्छ त्यसलाई, होइन? त्यो अहिले चुनाव नभए बेला गरौँ त्यति पैसा त बचेको छ, 30, 32, 50 हजार कति खान्छ एउटा मेयरले, कुन कुन छन् खाने पद गरेर के हुन्छ? अहिले कतिवटा चुनाव गर्नुभयो, केही भयो?
अनि ती रिक्त स्थानमा पुरोहित गर्नु पर्ला नि त,
अब रिक्त व्यवस्थै रिक्त गरिदिने पुरै त्यो सिद्धि हो नि, के काम दिन्छ?
पुर्नै परेन, सबै हिसाबले खाली गर्नु पर्छ।
पर्दै परेन। एउटा एउटा चाहिँ झोलेले खान पाउँछ आम जनतालाई के?
राजाको चाहिँ सोच के छ क्या?
अब राजाको उहाँ पनि जनताले जे भन्छन् त्यही गर्छ उहाँको कुरो।
राजा अब के तयारीमा हो?
जा न चाहिँ नारायणहिटीबाट चाहिँ उता जङ्गलतिर भने गए। अब होइन राजा चाहियो आऊ भन्यो भने आइदिन्छन्, सिधै सिधा छ कुरो उहाँको।
दुर्गा प्रसाईले त आउनु पर्यो सडकका, खोइ राजा यहाँ राजा अगाडि देखिनु पर्यो भने आउनै छ।
अब त्यो त होला नि त, उसले पनि भन्ला, भन्न त पाइयो नि त, होला केही होला, उहाँलाई नै भेटेको 2-2.5 घन्टा भनेर सिमरामा आएको थियो समाचार, होला त केही कुरो गरे होला,
यहाँको चाहिँ भेटभाट छैन।
अरू भेटेको छैन अहिले,
खैर यतैपट्टि हेर्दाखेरि यो आन्दोलनको तयारीको जुन खालका प्रश्नहरू रहे, यो फेरि पनि मैले किन जोडेँ भने सुदन किराँतीले दसैँ तिहारपछि सरकार ढल्छ भने माओवादीकै पूर्व मन्त्री प्रचण्ड यो सरकार जान्छ, सरकारै हामीलाई खोज्दै आउँछ अब भन्ने खालका तर्कहरू दिइरहेका छन्। भारतबाट केही अधिकारीहरू आउँदा माधव नेपाललाई बढी भेट्छन्, प्रधानमन्त्रीलाई भेटिराखेको परिस्थिति पनि छैन। अब यी अनेकन टीका टिप्पणी बीच प्रधानमन्त्री हुन त अमेरिका भिजिटमा जाँदै हुनुहुन्छ, म त्यसमा चाहिँ आउँछु। यो घटनाक्रमले चाहिँ दिएको सङ्केत भारत रुष्ट छ, सरकार टिक्दैन भन्ने खालका तर्कहरू बाहिर गर्छन्।
अब थाहा छैन। अब बुझाइदिन्छन् होला नि त, कुनै एउटा नदी नाला बुझाइदियो भइगयो नि।
के सूचना पाउनु भएको छ?
कोसी हाइड्याम गएपछि भारत खुसी भइहाल्छ नि।
ए प्रधानमन्त्रीले अब बुझाउनु बाँकी त्यही
कोसी हाइड्याम एउटा
अनि त्यो त माथिल्लो बेगमा बनाउने भन्ने कुराहरू त आइसक्यो त नि।
होला, तर दिएको छैन नि त उसलाई, हृदयपूर्वक दिए त खुसी भइहाल्छ नि। हो हिजो बाहुन महाकाली दिएका हो, गण्डक बुझाइहाले, कर्णाली बुझाइहाले, अरुण बुझाइहाले,
प्रधानमन्त्री यी तमाम घटनाक्रमबीच अब अमेरिकामा जाँदै हुनुहुन्छ राष्ट्रसङ्घीय सभामा। यो चुच्चे नक्सा यी अनेकन कुराहरू जे उठेका छन् त्यहाँ उठाउन सक्छन् यिनले यो चाहिँ।
उच्चारण पनि गर्दैनन्, उच्चारण पनि।
ए
त्यहाँ के भनेको हो भने म सुतेको ठाउँमा टाउको काट्ने पनि नेपालमा प्रधानमन्त्री भएँ भनेर देखाइदिने हो, म यस्तो मान्छे प्रधानमन्त्री भएँ भनेर बहादुरी देखाउन गएका हुन्।
अनि प्रधानमन्त्री त्यहाँ राष्ट्रसङ्घीय सभामा गएर त्यसो भए हुन्छ चाहिँ के?
केही हुनेवाला छैन। हुन्छ, उहाँको तलब भत्ता बढ्छन्, टिए खान्छन्, अनि त्यहाँबाट रक्सी खालान्, अलिकति भत्ता खालान्, अनि देश पनि हेर्ने, के अरे मुख पनि फेर्ने होला। नेपालको मान्छेले प्रधानमन्त्रीले गएर के हो, इराक युद्ध अन्त्य हुन्छ कि मध्यपूर्वको युद्ध अन्त्य हुन्छ कि, यो घुम्ने कुरो हो। यो नेपाली जनतालाई ऋण बोकाउने कुरा हो। केपी शर्मा ओलीको भाषण त्यहाँ युएनओमा कसैले पनि सुन्दै सुन्दैन। किन सुन्नु यो भाषण? के अर्थ छ?
त्यहाँ गरिने भाषणको खास दम पनि छैन।
कोही के अर्थै केही नेपालको पहिले भूमिका हुनु पर्यो नि त,
अनि ठुलो एउटा टुकडी लिएर जाँदै हुनुहुन्छ नि उहाँ फेरि,
ल दिनु पर्यो नि त आफ्ना चाकडी बाजलाई, झोलेलाई लानु परेन। त्यत्तिका लागि जिन्दगीभरि पछाडि लाएर हिँडेको छ मान्छे।
प्रधानमन्त्रीदेखि त्यो उहाँको सल्लाहकारदेखि परराष्ट्र मन्त्रीदेखि
जम्मै जम्मै लाने, यो अन्तिम बेला खाइहाल्नु परेन। भोलि के हो के हो, जेल जानुपर्छ कि कहाँ जानुपर्छ ठेगान छैन, भाग्नुपर्छ कि हेलिकप्टर चढेर।
एक प्लेन।
अहिले बोझ भाततिर खाइराख्नु पऱ्यो। म यस्तो सुध्या ठाउँ टाउ काट्ने मान्छे पनि प्रधानमन्त्री भएँ। नेपाली जनता त्यस्तो महान छन्, अरू देशमा अपराधीलाई भोट हाल्दैनन्, यहाँ हाल्छन्।
अनि तपाईँ खालि यो सुत्या ठाउँको टाउको यो के अनेकन यी कुराहरू गरिराख्नुहुन्छ। त्यसबिच त्यो त्यति बेला उहाँहरूले गणतन्त्र ल्याउनलाई योगदान गरेको रे क्या त 14 वर्षसम्म चाहिँ
अनि के भयो त? अनि गणतन्त्र किन ल्याउने? सिङ्गापुर बनाइदिन होइन, स्विजरल्यान्ड बनाइदिन होइन, सबलाई रोजगार दिन होइन, गरिबलाई जम्मैलाई धनी बनाउन होइन। भयो, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो। बरु देश ऋणमा टाट पारे यिनीहरूले, ऋण काटेर। यिनीहरूलाई सत्तामा आउँदा प्रति नेपाली 8,000 मात्रै ऋण थियो, अहिले तुरन्त 90,000 भयो। त्यसको हिसाब किताब खोज्नुपर्छ पर्दैन? मैले त्यो कारणले भने। घर घरको ग्यास कहाँ गयो? ल्याए ग्यास घर घरमा प्याट्ट थिचो बलिहाल्छ। अब बोक्ने सिलिन्डरका जमाना गए। ठग्ने जनतालाई झुक्क्याउने, झुक्क्याएको होइन यो। ठिक छ, उहाँहरूले भन्यो भने सिङ्गापुर जस्तो भइदिए भए, सबले रोजगार पाएको भए, कोही मान्छे विदेश शिक्षाका लागि जानु नपरेको भए, ऋण घटेर 8,000बाट 6,000 झारेको भए, सब चाहिँ नेपालको औद्योगिक उत्पादन नेपालमै भएको भए, कृषिमा आत्मनिर्भर भएको भए, मैले विरोध गर्दै थिएँ।
फोटो राखेर पूजा गर्ने।
पूजा गर्ने किन त मौका मलाई नदिए? नेताले बोलेको त पुरा गर्नुपर्छ नि पहिले। जनतालाई झुक्याउने, सडकका ठग र यिनीहरूको बिचमा के फरक हो?
नेताहरूले चाहिँ किन गर्न सकेनन् नि? अनेकन गरे।
अब त्यो चाहिँ यी गर्न आएकै होइनन्। लेन्डुदोर्जे किन आएको थियो? देश समाप्त गर्ने भन्ने चाहिँ एकदम अधिकार सम्पन्न संविधान सभा, संविधान जनताले बनाएको संविधान, यहाँ पनि त्यही हो नि त, जनताले बनाएको संविधानको रूप देख्नुभयो नि।
अनि हालसालै अब ल मानियो नेताहरूले गरेनन्, भएन, तर त्यो जुन युवाहरू अन्तिममा भएको भएर यो जोड्न पर्ने भयो, ती युवाहरू केही पक्राउ परिए, थुनिए, त्यसमा विरोध गर्ने, अदालत गुहार्ने गर्नु पर्दैन। यो राप्रपा लगायत यी राजनीतिक दलहरू तिनीहरूले चाहिँ
अब त्यो चाहिँ उनीहरू जानुन्, जसले गरेको, जसले आन्दोलन गरेको त्यसैले गर्ने कुरो हो। मैले चाहिँ प्रश्न भन्ने थिएँ, मलाई ती थुनुवा पुर्जीहरू ल्याइदेऊ म गरिदिन्छु भनेको, ल्याइदिएको छैनन्। अब के हो उनीहरूको कुरो, त्यो चाहिँ उनीहरू जानुन्। जसले आन्दोलन आह्वान गर्छ त्यसको मान्छेको संरक्षण गर्ने काम पनि त्यसैले गर्नुपर्छ,
आन्दोलन जसले भन्छ त्यसैले
त्यसैले, नभए आन्दोलनमा आउँदैन मान्छे। अब किन हो यो चाहिँ, अब ती युवा जानुन् र त्यो आन्दोलन गर्ने मान्छे जानुन्।
फेसबुकमा अनफलोमा लागिस् भनेर, फेसबुकमा लेखिस् भनेर अथवा प्रत्यक्ष रूपमा नारा लाइस् भनेर सरकारले लिएको यो शैली फेरि पनि कतिको संवैधानिक शैली हो?
यो गलत हो शैली। सरकारको आलोचना गर्न पाउँछ। हिजो तिमीले जे रोपेको थियौ त्यही फलेको हो। विदेश चोर देश छोड भन्न चाहिँ पाइने, अनि शेरबहादुर र केपीलाई भन्न किन नपाइने? हिजो त तानाशाही व्यवस्था थियो, अहिले त छैन, लोकतन्त्र छ। लोकतन्त्रमा सरकारको र नेताको आलोचना गर्न पाइन्छ।
तर आलोचना गर्दाखेरि जेल जानु पर्यो, बिचरा बल्ल बल्ल रिहा भएर साउदीतिर हिँड्नु पर्यो भन्दैछन्।
अब यिनीहरू डर हो, अब जेल चाहिँ जान हो, यस्तो हो, अब जेल जानु चाहिँ पर्यो। किनभने त्यो आन्दोलनमा आइदेऊ न चाँडो, तिमीहरू आन्दोलन उठाउने काम गरे यिनीहरूले। दमन गरेपछि भगुन्डो हिर्काएपछि उफ्रिन्छ, नथुनिदिए भए त यो सामासुम्म हुन्थ्यो नि, थुनिदिएपछि कमसेकम यो जीवित छ नि यो आन्दोलन।
होइन, यो थुनिने पनि जस्तो धेरैले सञ्चार माध्यमबाट आलोचना गर्छन्। इभन दुर्गा प्रसाईले त ल थुन्छस् भने थुनेर देखा भनेर चर्को आलोचना पनि गरेका छन्, ठाउँ ठाउँमा नारा जुलुस पनि गरेका छन्। यसो नारा लगाएको भएर ती युवा चाहिँ थुनिने, लेखा भएर ती अर्का युवाहरू पनि थुनिने, अनि बोल्दा ठाउँ ठाउँमा कार्यक्रम गर्दा अनि कोही नथुनिने, यसको अर्थ के गरिबलाई मात्र हो कानुन चाहिँ?
थाहा छैन, मैले त त्यही देखेँ अहिलेसम्म। धनीलाई छैन, ठुलालाई छैन, सानालाई ऐन, ऐन त्यही देख्यो। अब बाँकी कुरो ठिक गरेको कि बेठिक गरेको जनता मूल्याङ्कन गर्ने, यो त जनताको सरकार न हो। त्यसैले जनताले हामीहरूले भोट हालेका जनप्रतिनिधिले ठिक काम गर्दैछन् कि बेठिक काम गर्दैछन् त्यसको रखवाली गर्ने, ठिक गरेको समर्थन गर्ने, गलत गरेको विरोध गर्ने काम पनि जनताकै हो। एक दिन गएर भोट हालेर मात्रै पुग्दैन, त्यो हरेक समय त्यसले गरेको काम बेठिक भयो भने त्यसलाई निकाल्न पनि पाउँछ जनताले।
राइट टु रिकल गर्नु पर्यो।
रिकल गर होइन, विद्रोह बङ्गलादेश 85%ले भोट हाले मान्छेले खेदिनु परेन। यहाँ पनि असम्भावी छ बङ्गलादेश त।
बङ्गलादेश अवश्यम्भावी छ भनेर यहाँले पनि बोलिराख्नु भएको छ, प्रचण्डले त बोली फिर्ता लिए, मैले त्यसरी भनेकै होइन भन्न थालिसकेँ। अब सर चाहिँ के गर्नुहुन्छ?
अब के हो त, त्यो त अब थाहा छैन। अब त कुन कुन मुखले बोले, हामीहरूले त त्यही माथिकै मुखले बोले सुनेको, अब अर्को नबोल्ने मुखले बोले भने थाहा छैन मलाई। अब उनीहरूको त तिन चारवटा मुख हुँदो रहेछ।
सारमा भन्नुपर्दा चाहिँ ढिलो चाँडो बङ्गलादेश हुन्छ हुन्छ,
हुन्छ हुन्छ, यो संविधानको आयु 10 वर्षभन्दा बढी छैन। नेपालमा कुनै पनि संविधान 10 वर्षभन्दा बढी चलेको छैन, इतिहास त्यही हो।
त्यो चाहिँ के यही 81 सालमै हुन्छ कि अलि पछाडि?
पर्खिनु 10 वर्ष भयो त असोज 3 गते यो 9 वर्षबाट 10 वर्ष लाग्छ, त्यसपछि यहाँ कुरा हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद।